Now and press the bell icon. Never miss an update.
2070 साल 1 महिना 13 गते भएका प्रश्न र त्यसका उत्तर लिएर आज हामी आएका छौँ। क्वेसन नम्बर 1 मा हेरौँ है, र सँगसँगै हामीले हिन्ट पनि त्योसँग तपाईँलाई म प्रोभाइड गर्नेछौँ। क्वेसन नम्बर 1 मा हेरौँ, स्कर्भी कुन भिटामिनको अभावका कारण लाग्दछ? यसको सही उत्तर हुन्छ भिटामिन सी। त्यसो भए भिटामिन ए को कमीले रतन्धो हुन्छन् भने भिटामिन डी को कमीले बच्चालाई रिकेट हुन्छन् भने अस्टियोमेलेसिया भन्ने गर्भवती र दुध खुवाउने आमालाई हुने रोग हो। यो पनि तपाईहरुले सम्झिराख्नुहोस्। दोस्रो नम्बर क्वेसन, काग सम्मेलन कोसँग सम्बन्धित छन्? यसको सही उत्तर हुन्छ गौतम सापकोटा। त्यसरी नै बाँदरसँग सम्बन्धित को छन्? Doctor Mukesh Chalise. Next question, अति कम विकसित राष्ट्रहरूको चौथो सम्मेलन कहाँ भएको थियो? यो 2071 सालको रेकर्ड हो, त्यसैले गर्दा 71 सालमा इस्ताबुलनमा भएको थियो। एसियानको 19औं शिखर सम्मेलन कहाँ भएको थियो? 19औं शिखर सम्मेलन इन्डोनेसियामा भएको थियो भने संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र त्याग गर्ने पहिलो राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ इन्डोनेसिया। र यो जुन छ इन्डोनेसिया 1965मा त्याग गरेका थिए भने एक सालपछि 1966मा पुनः उसले सदस्यता लिएका थिए। अर्को हेर्नु, यो त तपाईँले इच्छाले स्वेच्छाले इन्डोनेसियाले छोडेका थिए भने यसलाई हटाउने ताइवान जुन छ त्यसलाई युएनओको सदस्यबाट हटाइएको थियो। इन्सुलिन केसँग सम्बन्धित छ? 6 नम्बर क्वेसन, यसको सही उत्तर हुन्छ मधुमेहसँग। नेक्स्ट क्वेसन हेरौँ, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो मरुभूमि कुन हो? यदि दिएको जुन हामीलाई दिएको क्वेसन थियो त्यसको आधार लानुहुन्छ भने अरेबियन हो भने, तर यसको सही सिक्वेन्स लिनुहुन्छ भने क्षेत्रफलको आधारमा सबभन्दा ठुलो मरुभूमि जुन छ त्यो अन्टार्क्टिका, त्यसपछि आर्कटिका, त्यसपछि सारा मरुभूमि, त्यसपछि अरेबियन, त्यसपछि गोबी, त्यसपछि कालाहारी, त्यसपछि पेन्टागोनिया भने यसको छन् बढीबाट कम के अरे सानोको सिरिज हो यो। अर्को, अर्थ मन्त्रालयले 2068-69 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? त्यो बेलाको डाटा हो, अहिले हामीलाई सोधैन। यसको सही उत्तर हुन्छ 2069 4 5 गते, 4 महिना 5 गते। महादेवका 3 नेत्रलाई केले जनाउँदछ? यसको सही उत्तर हुन्छ अग्नि, चन्द्र र सूर्यले। क्वेसन नम्बर 10, जुम्लाहा ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? यसको सही उत्तर हुन्छ शुक्र ग्रह। पृथ्वीसँग उसको आकार, आयतन र घनत्व मिल्दोजुल्दो भएकोले कारणले गर्दा यसलाई जुम्लाहा ग्रह, शुक्र ग्रहलाई जुम्लाहा ग्रह भन्ने गर्दछन् भने जुम्लाहा ग्रहमा के अरे शुक्र ग्रहको अर्को तपाईँ इम्पोर्टेन्ट हेर्नुहुन्छ भने म्याग्नेटिक फिल्ड शुक्र ग्रहमा हुँदैन। अर्को यसलाई मर्निङ स्टार के अरे मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्दछन्, किनभने अरुण र शुक्र ग्रह उल्टो घुम्दछ। पृथ्वी जुन छ पश्चिमबाट पूर्व घुम्छ भने अरुण र शुक्र ग्रह जुन छ पूर्वबाट पश्चिमतिर उल्टो घुम्दछ, त्यसैले गर्दा यसलाई मर्निङ र इभिनिङ स्टार पनि भन्ने गरिन्छन्। अर्को यसलाई हेर्नुहुन्छ भने यसलाई सुन्दरताको देवी पनि भन्ने गरिन्छ शुक्र ग्रहलाई। राजी जातिको बसोबास भएको जिल्ला कुन हो? यसको सही उत्तर लिनुहुन्छ भने यसको सही उत्तर हुन्छ दाङ हो। यिनीहरूको जुन राजी जाति छ तिनीहरूको मामाको छोरी र भाउजूको बहिनीसँग बिहे गर्ने चलन छ भने साठी विवाहको पनि प्रचलन यसकै छन्। अर्को कुल देवी देवतालाई देवता भन्छन् भने कुल देवीलाई उहाँ उनीहरूले देवती भन्ने गरिन्छ। अमेरिकाले इरान, क्वेसन नम्बर 12, अमेरिकाले इरान विरुद्धको युद्ध अन्तको घोषणा कहिले गर्यो? यसको सही उत्तर हुन्छ 15 डिसेम्बर 2011 मा। क्वेसन नम्बर 13, नासाले आफ्नो भू उपग्रह कहाँ खसालेको थियो? यसको सही उत्तर हुन्छ प्रशान्त महासागर। 14 नम्बर, the rising नेपालको प्रथम सम्पादक को हुन्? यसको सही उत्तर हुन्छ वरुण शमशेर। प्रश्न नम्बर 15, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ? त्यो बेलामा 2070 को अहिले हामी भन्दैछौँ, 2070 बेलामा 20 माइक्रोन भन्दा कम उत्पादन गर्न पाउँदैन थियो भने अहिले हामी 2078 मा आइसकेका छौँ। 78 मा अहिले कुन जुन नयाँ डाटा आएको छ त्यो 40 माइक्रोन भन्दा कम उत्पादन गर्न पाउँदैन। 16 नम्बर, उखु नेपालको तराई, भित्री पहाड र ड्यास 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 भागमा उत्पादन गरिन्छ। यसको सही उत्तर हुन्छ भित्री तराई, दिएको जुन छ अप्सन छ त्यसको आधारमा। रुखको पात हल्दा कति डेसिबेलको ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर हुन्छ 10 डेसिबेल। अब यो तपाईँको बुद्धको जुन गुम्बाहरू छ तिनीहरूको बारेमा जोडा मिलाउनलाई भनेका छन्। विक्रमशिला भारतमा छन् भने स्वर्णशिला थाइल्यान्डमा छन्, तक्षशिला पाकिस्तानमा छ भने शम्भु विहार के अरे शम्भु विहार नेपालमा छन् है। शम्भु विहार जुन छ त्यो कहाँ छ? नेपालमा छ। जोडा मिलाऊ अब तपाईँको आइसकेका छन् के अरे पहाडको आधारमा। जसरी अफ्रिकाको यदि तपाईँ लिनुहुन्छ भने किलिमन्जारो जुन छ अफ्रिकामा किलिमन्जारो पहाड छन् जुन तान्जेनिया देशमा अवस्थित छ भने यसको उचाइ 5895 मिटर छन् किलिमन्जारोको। र यो अफ्रिकाको सबभन्दा लामो पर्वत, सरी यो जुन छ अफ्रिकाको छानो भनेर कसलाई भनिन्छ? किलिमन्जारोलाई भन्ने गरिन्छ भने सबभन्दा अग्लो यदि पर्वत अफ्रिकाको लिनुहुन्छ भने त्यो एटलस पर्वत हो सबभन्दा लामो। तर यो जुन छ किलिमन्जारोलाई सबभन्दा अग्लो अथवा शिखर सबभन्दा उचाइ बढी उचाइ भएको किलिमन्जारोलाई भनिन्छ। अब आउनुहोस् युरोपमा। युराल पर्वत जुन छ त्यो युरोप र एसियाको सिमानामा अवस्थित छ। अप्सन हिसाबले हामीले युराल पर्वतलाई युरोपमा हालेका छौँ, तर एक्चुअलीमा युराल पर्वत जुन छ एसिया र युरोपको सिमाना छुट्याइएका छन्। दक्षिण अमेरिकामा आउनुहोस्। दक्षिण अमेरिकामा यदि आउनुहुन्छ भने त्यो जुन एन्डिज पर्वत जुन छ दक्षिण अमेरिकामा अवस्थित पर्वत हो भने एन्डिज पर्वतको विश्वको सबभन्दा लामो यदि पर्वत छ भने त्यो पर्वत श्रृङ्खला हो भने त्यो एन्डिज पर्वत श्रृङ्खला हो, जसको लम्बाइ 7200 किलोमिटर छ। यो तपाईँको कोलम्बियादेखि लिएर चिली देशसम्म छ। यो 6वटा राष्ट्रमा फैलिएको छ। कुन? एन्डिज पर्वतमाला 6वटा राष्ट्रमा फैलिएको छ। अब तपाईँ दक्षिण अमेरिकाको कुरा हामी उठाइसकेका छौँ भने, पहाडमा आइसकेका छौँ भने यसको सर्वोच्च शिखर, दक्षिण अमेरिकाको सर्वोच्च शिखर यदि लिनुहुन्छ भने त्यो एकाङ्कुवा हो, जसको उचाइ 6961 मिटर हो र यो पनि एन्डिज पर्वतमालाकै अन्तर्गत नै पर्ने हो। र यो मैले भनिसकेका छौँ अगाडि नै, एकाङ्कुना जुन छ दक्षिण अमेरिकाको सर्वोच्च शिखर हो। अब आउनुहोस् जोडा ठिक कुन ठिक हो र कुन बेठिक हो त्यो मिलाउनलाई। अब कुन ठिक बेठिक हो भनेर तपाईँको हामीलाई दिएको छ। नुवाकोट दरबारलाई लोच्छे, नुवाकोट दरबारलाई के भनिन्छ? दरबारलाई नोल्छे दरबार भनिन्छ। त्यहाँ दिएको उत्तरहरूमध्ये यो ठिक हो कि बेठिक हो, कुन बेठिक हो भनेर भनेका छन्। होइन, नुवाकोट दरबारलाई नोल्छे दरबार भन्दैन, किनभने नोल्छे दरबार भनेको तपाईँको कसलाई भन्ने गरिन्छ? नोल्छे दरबार भनेको बसन्त दरबारलाई भन्ने गरिन्छ। नेक्स्ट क्वेसन, कुन बेठिक हो? खप्तर राष्ट्रिय निकुञ्ज सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। यो गल्ती हो, किनभने सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो, जसको लम्बाइ यदि लिनुहुन्छ, यसको वर्गमिटर लिनुहुन्छ भने 106 वर्ग किलोमिटर छ भने सबभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलो जुन छ त्यो सेफुसुन्डो छ, जुन डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यसको के अरे वर्गमिटर लिनुहुन्छ भने 3555 वर्ग किलोमिटर यसको छन्। अब यम पञ्चक अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर अर्को हेरौँ हामी, यम पञ्चक अन्तर्गत कुन पर्दैन? अब यहाँ जुन अप्सन दिएको छ यम पञ्चक अन्तर्गत पाँचवटा पर्छ, जसरी काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई पूजा र मह पूजा पर्दछ। अब कुन पर्दैन भनेको तपाईँले मानेका छन्। अब जुन अप्सन दिएको छ त्यस आधारमा हामी जान्छौँ। जैविक विविधता, अब 24 नम्बर, जैविक विविधता केसँग सम्बन्धित छ? अब जैविक विविधता केसँग सम्बन्धित छ भने अब यो सम्मेलन जुन छ जैविक विविधतासँग सम्बन्धित छ। अब क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 मा हामी हेर्छौँ भने अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय कहाँ रहेको छ? यो पोखरामा रहेको छ। 26 नम्बरमा हेरौँ, 1917मा रुसी अक्टोबर क्रान्तिका नायक को थियो? यसका त नायक लेनिन नै थियो, त्यसैले गर्दा यसका एन्सर हुन्छ लेनिन हुन्छ। नेपालको सर्वप्रथम जनगणना लिने निकाय कुन हो? यसको सही उत्तर 27 नम्बरको सेन्सको स्वरा हो भने इस्लाम धर्मको धर्मग्रन्थ कुन हो? यसको सही उत्तर हुन्छ कुरान। तराई प्रदेश कति प्रतिशत भूभाग ओगटेका छन्? यसको सही उत्तर हुन्छ 17% भूभाग ओगटेका छन्। 29वटा क्वेसन हामीले यहाँसम्म गरेका छौँ। अब हामी आइक्यू पोर्सनमा आइसकेका छौँ। आइक्यू पोर्सनमा यदि हेर्नुहुन्छ भने क्वेसन नम्बर 30, क्वेसन नम्बर 30मा हेर्नुहुन्छ भने क्वेसन नम्बर 30 हेर्नुहोस् त। साइकल दौडमा सबिना आठौँ भइन्। अब उनी अन्तिम सहभागीदेखि गन्दा सातौँ पर्छ भने दौडमा कतिजना सहभागी थिए? अब एकचोटि हामी हिन्ट हेर्दैछौँ है। हिन्ट हेर्नुहोस् त। अब यतातिर अगाडिदेखि कति हो? आठौँ स्थानमा छ। पछाडिदेखि कति छ? सातौँ स्थानमा छ। त्यसो भए आठौँ स्थानमा छ भने आठौँ छोडेर यो बिचमा कतिजना? 7जना। अब यता पछाडिबाट सातौँजनामा, पछाडिबाट त्यो सातौँ नम्बरको छोडेर कतिजना? 6जना, किनभने एकजना मात्रै त्यो के अरे सविता छ। अब त्यसो भए त 7 यो र 6 यो र एकजना यो सविता भन्नाले कतिजना भयो? 14जना हुन जान्छ। अर्को क्वेसन हामी हेर्दैछौँ। क्वेसन नम्बर अर्को हेर्नुहोस् त। क्वेसन नम्बर अर्कोमा के अरे 31 नम्बर, अर्थलाई 3 1 4 6 2 र नियरलीलाई 8 3 1 4 5 7 भनिन्छ भने हेल्दीलाई के भनिन्छ? 31 नम्बरको अलिकति हिन्ट हामी हेर्दैछौँ। 31 नम्बरको हेर्नुहोस् है, जस्ता 3लाई ईलाई 3 मानिएको छ, साथमा त्यसरी एलाई 1 मानिएको छ, आरलाई 4 मानिएको छ, टीलाई एल मानिएको के अरे 6 मानिएको छ, एचलाई 2 मानिएको छ। त्यसरी हेल्दीलाई यदि मान्नुहुन्छ भने यसरी हामी जस्ताको तस्तै हाल्दाखेरि यसको आन्सर हुन जान्छ डी। अब क्वेसन नम्बर 33 हेरौँ हामी। क्वेसन नम्बर 33, 31 नम्बर हेऱ्यौँ, सरी 31 हेऱ्यौँ, 32 नम्बर हेर्छौँ हामी। अम्बरलाई 1 2 3 5 7, रकीलाई 7 6 0 5 7 6 0 8 5 9 भनिन्छ भने किबोर्डलाई के भनिन्छ? एकचोटि फेरि हामी हिन्ट हेर्दैछौँ यसमा। अब त्यसरी नै सेम टु सेम एलाई 1 मानेका छन्, एमलाई 3 मानेका छन्, बीलाई 2 मानेका छन्, ईलाई 5 मानेका छन्, आरलाई के मानेका छन्, जस्ताको त्यस्तै हामी यसरी भ्यालु हालिदिन्छौँ, आन्सर आइपुग्छ ए। नेक्स्टमा हेर्दैछौँ हामी क्वेसन नम्बर, नेक्स्ट क्वेसनमा हामी हेर्दैछौँ क्वेसन नम्बर यहाँ खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भर्नुहोस् भनेर अब 1 42 20 64 पछि के हुन्छ? अब 20लाई तपाईँले 2ले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 40, 2 जोड दिनुहोस्, कति आयो? 42। त्यसरी नै 31लाई तपाईँले 2ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? 62, र 62मा 2 जोड दिनुहुन्छ कति आउँछ? 64। यसको आन्सर हुन जान्छ ए। अब हेर्नुहोस् है, तल दिएको अक्षरहरूको श्रेणी मिलाउनुहोस् भनेर तपाईँलाई भनेका छन्, यो छुटेका। अब सबभन्दा पहिला हामी के हेर्छौँ, कतिवटा अङ्क छ हुनुपर्छ त? कति हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब तपाईँलाई डिभाइड गर्नुहोस् त, 15लाई तपाईँ डिभाइड गर्नु त 5 या 15, 5 पाँचवटा अङ्क 3 अङ्कको 3वटा अक्षर भएको 5वटा बन्लान् खालि। अब त्यो एकचोटि हामी हिन्टबाट तपाईँलाई मैले सम्झाउन खोजेका छौँ। अब यदि 5वटा बन्लान्, जसरी 1 2 3 4 5वटा बनेका छन्। अब यो खाल्डो हेर्नुहोस् के हाल्दाखेरि सिरिजमा जान्छ। अब यहाँ ए हालिदिनुहोस्, यहाँ बी हालिदिनुहुन्छ भने ए बी फेरि बी पछाडि आउँछ भन्नाले यो सिरिजमा जाने गर्दछ। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ। नेक्स्ट क्वेसनमा भनेका छन् माक्रोको जालो जालो जोडी भए झैँ दिएका मध्ये कुन जोडी अर्कासँग सम्बन्धित छन्? जसरी मसीको कलम हुन्छ, भालेको पोथी हुँदैन, शिक्षकको विद्यार्थी त्यसरी हुँदैन, इन्टरलिङ्किङ। त्यसरी हेर्दा यसको एन्सर हुन जान्छ ए। 36 नम्बरको यदि सङ्केतको भाषामा क्याटलाई एसएटिसी, डियरलाई एसइएआरडी लेखिन्छ भने सिंहलाई उक्त भाषामा के लेखिन्छ? एकचोटि हामी हिन्टमा तपाईँलाई सम्झाउन खोजेका छौँ। हिन्ट हेर्नुहोस् त, सिएटी र डिइएआर, सिएटी छ भने सीलाई अगाडि हालिदिएको छ र यस आफ्नो मनले थपिदिएको छ र एटीलाई जस्ताको त्यस्तै हालिदिएको छ, डीलाई फेरि पछाडि हालिदिएको छ, इएआरलाई जसरीको त्यस्तै हालिदिएको छ, आफ्नो मनले यस हालिदिएको छ। त्यसरी नै सिङलाई के हुन्छ, यस जुन छ एसआइएनजी सिङलाई यसलाई तपाईँको पछाडि यतातिर हालिदिएको छ, आइएनजी जस्ताको त्यस्तै छ र यसलाई आफ्नो मनले थपिदिएको छ। यसको एन्सर हुन जान्छ कुन हुन जान्छ, यसको एन्सर हुन जान्छ तपाईँको हेर्नुहोस् है बी यसको एन्सर हुन जान्छ। अब क्वेसन हेरौँ, अर्को क्वेसन हामी हेर्दैछौँ। अर्को क्वेसन हामी हेरौँ। अब यतातिर क्वेसन हेर्दैछौँ, कुन समूह जुन छ त्यो नमिल्ने छन् पत्ता लगाउनुहोस्। अब बाँसुरी, गिटार, सितार र भायोलिन, बाँसुरी मुखले बजाइन्छ, अरूहरू हातले बजाइन्छ, त्यसैले गर्दा ए जुन छ नमिल्ने अन्तर्गत पर्दछ। अब म्याट्रिक्समा हेर्नुहोस्, 10, 11, 12, अब 22, 24, 26, 36, 39 पछि के होलान्, हिन्टमा एकचोटि हेरिहाल्छौँ हामी। त 10, 11, 12 एकको डिफ्रेन्ट लिएका छन्, यसमा दुईको डिफ्रेन्ट लिएका छन्, त्यसो भए लास्टमा के को 36मा 3 जोड्छौँ भने 39 र 3 जोड्छौँ भने 42 हुन्छ। 38 को एन्सर हुन जान्छ ए। नेक्स्ट क्वेसन हामी फेरि हेर्दैछौँ, अर्को क्वेसन हेर्दाखेरि यसको एन्सर हुन जान्छ अर्को खाली ठाउँ भर्नुहोस् त यो भयो 5को स्क्वायर, यो 5को क्यू, यो 6को स्क्वायर, 36 जुन छ 6को स्क्वायर, अब त्यो 6को क्यू हुनुपर्ने हो। अब यसमा एकचोटि हामी हिन्ट हेर्दैछौँ, 6को क्यू कति हुन्छ, 216 हुन्छ। यसको सही उत्तर हुन जान्छ सी। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ, एक चिडियाखानामा रहेको हरिण र मयुरको टाउको सङ्ख्या गन्दा 80 छ र टाउकोहरू गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयुर होलान्? यसको सिम्पल मेथड छ, एकचोटि हेर्नुहोस् है। अब तपाईँले यहाँ दिएको छ, एकचोटि हेर्नुहोस् त कति दिएको छ, गन्दा के अरे टाउको सङ्ख्या कति छ, 80 छ, खुट्टाको कति छ, 200 छ। हेर्नुहोस् है, टाउको जति दिएको छ भने यहाँ सोधेको के को छ तपाईँको मयुरको सोधिएको छ। त मयुर यदि सोध्छ भने 4ले मल्टिप्लाई गरिदिने, किनभने उतातिर जुन तपाईँको हरिण दिएको छ त्यसलाई 4वटा खुट्टा भएको जसले कारणले गर्दा यदि तपाईँलाई यहाँ के अरे हरिणको सोध्यो भने हामीले मयुरको कति हुन्छ, दुईटा खुट्टा हुन्छ, त्यसैले गर्दा हामी 2ले मल्टिप्लाई गर्थ्यौँ। अब यहाँ गरेका के छौँ, 4ले मल्टिप्लाई गरेका छौँ, 320 आउँछ। अब त्यहाँ खुट्टा कति दिएको थियो, 200 दिएको थियो। अब यहाँ हेर्नुहोस् 200 दिएको थियो। अब 200 दिएको छ भने हामीले यहाँनिर गर्छौँ के अब यसमा घटाउँछौँ, कति आयो 120। जुनसुकै भए पनि त्यहाँ हामीले 2ले डिभाइड गर्छौँ, कति आउँछ 60। यसको सही उत्तर हुन्छ डी 60। अब अर्को क्वेसन हामी हेर्दैछौँ, 41 नम्बरको क्वेसन, तलको दिएको चित्रको कतिवटा वर्गहरू रहेछ। वर्गहरू लिनुहुन्छ भने एउटा फर्मुला हुन्छ, वर्गहरूको लागि कुन फर्मुला लगाउँछौँ हामी, जसरी एकको स्क्वायर जतिवटा छ हेर्नुहोस् है, कतिवटा छ त 1, 2, 3वटा मात्रै हुनुपर्नेमा तपाईँको क्वेसनमा 3वटा दिएको छ, त 3वटा हुनुपर्नेमा 4वटा यहाँ भएका छन्, त 1 2 3, त यदि 3वटा छ भने यहाँ तपाईँको हामीले यहाँ जुन लिन्छौँ तपाईँको जुन क्वेसनमा दिएको छ त्यो 3वटा मात्रै लिएको छ, हामीले यहाँबाट 4वटा तपाईँलाई भएको कारणले गर्दा क्षमा प्रार्थी छौँ। यहाँ तपाईँको के अरे 3वटा मात्रै हुनुपर्छन्, जुन तपाईँको 4वटा हाम्रो यहाँ क्वेसनमा आइसकेका छन्। मैले तपाईँको एक्चुअल जुन क्वेसन छ त्यो क्वेसन बनाउन खोजेका छौँ। के अरे तपाईँको 3वटा मात्रै हुनुपर्छ, यो 3वटा मात्रै होला नि, यसरी हुन्छ है। 1 2 3, एकको स्क्वायर, अब यस्ता पनि 1 2 3वटा मात्रै छ, त एकको स्क्वायर दुईको स्क्वायर प्लस 3को स्क्वायर, यसको कति आउन जान्छ 14 बी। क्वेसनमा तपाईँको यसरी दिएको छ। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ, तलको दिएको चित्रमा अरूभन्दा फरक कुन छ त्यो कुन हो? अब हेर्नुहोस् है यसमा अब पी जुन छ भवेल होइन, बाद बाँकी सबै भवेल हो, त्यसैले गर्दा फरक के होला ए। यसरी तपाईँको 2070 सालको ना.सु.मा सोधिएको प्रश्न र त्यसका उत्तर र हिन्ट सहित हामीले तपाईँलाई दिएका छौँ। यसरी अरू अरू क्वेसनहरू पनि हामी तपाईँलाई र त्यसको उत्तर सहित लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो युट्युबलाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला, किनभने युट्युबको हामीलाई लाइक र सब्सक्राइब गर्नुहुन्छ भने तपाईँलाई हामीले जति क्वेसन हाल्छौँ त्यो तपाईँ कहाँ सबभन्दा पहिला तपाईँ कहाँ पुग्छ र तपाईँले यति राम्रा राम्रा भिडियोहरू, यति पास्ट क्वेसनहरू, किनभने इक्जाममा पास्ट क्वेसनबाट लगभग लगभग धेरै क्वेसन फसेको कारणले गर्दा र हाम्रोमा पास्ट क्वेसन मात्रै हुँदैन, हामीमा अरू के हुन्छन् पास्ट क्वेसनको साथसाथै त्यसका हिन्ट हुन्छन्। त्यसैले गर्दा तपाईँलाई इक्जाममा फस्ने इक्जाम क्वेसन यसबाट मिल्ने सम्भावना धेरै बढी हुन्छ। त्यसैले गर्दा तपाईँहरू हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।